भर्खरै सिलिन्डर पड्क्यो, चारवटा सिलिन्डर छ अरे।
हाम्रो घरमा थाहा पाएको छैन होला त्यहाँ। ल न।
रानीवन पानी ट्याङ्कीको छेउमा।
सयमा फोन गर्यो भने पुलिसले भन्छ होला। पुलिस त आइसकेको रहेछ नि, बोलाइसक्यो होला त।
दमकललाई फोन गरिहाल्नु न।
गरिसक्यो, उहाँदेखि हिँड्ने।
ल फेरि पड्किन्छ। कतिवटा सिलिन्डर थियो घरमा? आमा अझै दुईवटा बाँकी छ भाइ। अब त्यो पनि पड्किन्छ। अब वरिपरिको मान्छेहरू सबै भाग्यो हुन्थ्यो नि। उतापट्टिको घरलाई पनि डेन्जर भयो नि, उतापट्टिको घरलाई पनि डेन्जर भयो।
त्यो बत्तीको तार पनि जल्यो।
हेर्नु नजिकै तार छ, बिजुलीको तार छ। अब यो ओल्लो सकिन्छ।
के कारखाना हो यो?
काठको फर्निचर हो। मान्छे केही भयो भने मान्छे
त्यो गाडी कसको? गाडी चलाउनु जान्ने कोही छैन।
गाडी पनि रिस्क गराउँछ कि।
गाडी चलाउन आउँछ, चाबी छ।
चाबी नभए त ल्याउनु मिल्ने होला नि त अलिअलि त।
आउन सक्छ होला।
यही गाडी होला नि। हजुर, यही गाडी होइन।
घरधनीको कार थियो क्या तल।
त्यो बिजुली लाइनमा फोन गर्यो भने बिजुली बन्द गरिदियो हुन्थ्यो नि।
पुलिसहरू भइसकेपछि
गाडी त आयो।
त्यही भएर त्यो मान्छे बस्ने टोलमा फ्याक्ट्री एरिया राख्नु भन्ने कारण यही हो कि
अलि रिस्क हुन्छ नि त।
अब त्यो तापले कहाँ जस्ताहरू सबै जल्छ यो त्यसले गर्दा।
अब त आफै नर्मल भइसक्यो।
बलिहाल्छ नि यो जस्ता।
सिद्धियो होइन, त्यो घरको लाइन साइनमा पनि तारे पऱ्यो भने। हो।
अब अर्को घर पनि छुयो आगोले।
दमकल त बाटो खाली गर्नु यार। होइन, गर्ने हामीले प्रीति गरे हुन्छ कि हामीले गरेन होइन। फेरि तिनी बढी भयो क्या है आगो हेरौँ न होइन, ठ्याक्कै त्यो गाप्ने क्या कता पल्टिएको र उता हुन्थ्यो होइन। दमकल नआएमा अचम्म लाग्यो, यत्रो हाइवे बाटो छ यार होइन।
अनि यस्तो नगरपालिकामा त यस्तो छ, अनि गाउँतिर झन् के हुन्छ? यत्रो बेर भइसक्यो आगो लाग्यो भने
यो बत्तीको लाइन नै काटेको छैन होला है।
काटेछ अघि नै, लाइन अघि नै काटेछ।